स्मार्ट युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी 2082 सालका केही एकदमै महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नोत्तरहरू हेर्दैछौँ, जुन लाेकसेवाअायाेग वा अन्य कुनै पनि प्रतिस्पर्धी परीक्षाको लागि निकै नै उपयोगी हुनेछ। ल, अब ढिला नगरी सुरु गरिहालौं। हाम्रो पहिलो खण्ड हो राष्ट्रिय तथ्याङ्क र विज्ञान। प्रश्न नम्बर 1, सबैभन्दा बढी गरिबीको दर भएको प्रदेश कुन हो? जवाफ हो सुदूरपश्चिम प्रदेश, जहाँ 34.16% गरिबी छ। यस सम्बन्धी थप जानकारी हेरौँ है त। सबैभन्दा कम गरिबी भएको प्रदेश गण्डकी प्रदेश हो, जहाँ 11.88% छ। राष्ट्रिय गरिबीको दर 20.27% रहेको छ। गरिबीको रेखामुनि रहेको कुल जनसङ्ख्या 62,36,000 छ र जिल्लागत रूपमा सबैभन्दा गरिब जिल्ला अछाम हो भने सबैभन्दा कम गरिब जिल्ला कास्की हो।
प्रश्न नम्बर 2, नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरिने भएको छ? यसको जवाफ हो विक्रम सम्वत 2082 पुस 28 अर्थात् जनवरी 12 2026मा। यो भारतको श्रीहरिकोटाबाट प्रक्षेपण गरिनेछ। यसले बिरुवाहरूको अनुगमन र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगबाट डेटा प्रशोधन गर्नेछ। नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 थियो, जुन 2076 सालमा प्रक्षेपण गरिएको थियो र अन्तरिक्षमा 841 दिन बिताएर पृथ्वीमा खसेको थियो।
प्रश्न नम्बर 3, पहिलो भक्का उत्सव कहिले मनाइयो? जवाफ हो विक्रम सम्वत 2082 पुस 27मा। यो उत्सव झापाको मेची नगरमा आयोजना गरिएको थियो, जसको आयोजक राजवंशी समाज विकास समिति थियो। भक्का भनेको चामलको पिठोबाट बन्ने एक परम्परागत र पोषिलो परिकार हो। राजवंशी समुदायले विगत 9 वर्षदेखि भक्का दिवस मनाउँदै आएका छन्। अब प्रश्न नम्बर 4, संयुक्त राष्ट्रसंघले सन् 2040 सम्ममा प्लास्टिकजन्य प्रदूषण कति प्रतिशतले घटाउने लक्ष्य लिएको छ? यसको सही जवाफ हो 80%। प्रश्न नम्बर 5, हालै नयाँ प्रजातिको चरा भेटिएपछि नेपालमा चराहरूको कुल संख्या कति पुगेको छ?
जवाफ हो 903। नेपालमा भेटिएको 903औं चरा रातो कन्ठे डुबुल्की हो, जसलाई रेड नेक्ड ग्रीब पनि भनिन्छ। यसको वैज्ञानिक नाम पोडिसेप्स ग्रिस्युग्ना हो। यो चरा सुर्खेतको बुलबुलताल क्षेत्रमा फेला परेको थियो। यसलाई नेपाल पन्छी संरक्षण संघ र Department of National Parks and Wildlife कन्जर्भेसनले पुष्टि गरेको हो र यसलाई पत्ता लगाउने व्यक्तिहरू चराविद सुगम गुरागाई र सुस्मिता चौधरी हुन्।
अब लागौं हाम्रो अर्को खण्ड, व्यक्ति र संस्थाहरूतर्फ। प्रश्न नम्बर 6, दुवै खुट्टा घुँडामाथिबाट गुमाएर विश्वका 7 महादेशका अग्ला शिखर आरोहण गर्ने पहिलो व्यक्ति को हुन्? उहाँ हुनुहुन्छ हरि बुढा मगर। उहाँ यो कीर्तिमान बनाउने विश्वकै पहिलो डबल एबभ नी एम्प्युटी हुनुहुन्छ। उहाँले सन् 2025 डिसेम्बर 31मा अन्टार्क्टिकाको भिन्सन म्यासिफ शिखरमा पाइला टेक्नु भएको थियो। त्यो बेला त्यहाँको तापक्रम -25 डिग्री सेल्सियस थियो। यसअघि उहाँले सगरमाथा र युरोपको माउन्ट एल्ब्रस पनि आरोहण गरिसक्नु भएको छ।
प्रश्न नम्बर 7, हालै ISO 9001:2015 प्रमाणपत्र पाउने नेपाली केबल कार कम्पनी कुन हो? जवाफ हो Prabhu cable car and tourism limited. यो प्रमाणपत्र प्रदान गर्ने संस्था चाहिँ युनाइटेड रेजिस्ट्रार अफ सिस्टम्स हो, URS हो।
प्रश्न नम्बर 8, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? जवाफ विक्रम सम्वत 2082 पुस 26 गते काठमाडौँमा। यसको मुख्य उद्देश्य नेपालको रेशम उद्योगलाई उच्च मूल्यको दिगो क्षेत्रको रूपमा पुनर्स्थापना गर्नु थियो। सम्मेलनमा सरकारी, निजी क्षेत्र र किसानहरूको सहभागिता थियो। नेपालमा रेशम खेतीका लागि तराईदेखि 1500 मिटर उचाइसम्मको भूभाग उपयुक्त मानिन्छ।
प्रश्न number 9, Financial Action Task Force अर्थात् FATF अन्तर्गतको अन्तर्राष्ट्रिय सहयोग समीक्षा समूहको बैठक कहाँ आयोजना भयो? जवाफ हो ब्याङ्कक, थाइल्याण्डमा जनवरी 6, 2026मा। यो बैठकमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गभर्नर महाप्रसाद अधिकारीले गर्नुभएको थियो। बैठकको मुख्य विषय सम्पत्ति शुद्धिकरण निवारण थियो। नेपाल सन् 2010देखि 2014सम्म पनि FATF को ग्रे लिस्टमा रहेको थियो। प्रश्न नम्बर 10, बंगलादेशकी प्रथम महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भयो? जवाब डिसेम्बर 30, 2025मा, 80 वर्षको उमेरमा।
उहाँले दुई पटक प्रधानमन्त्रीको रूपमा काम गर्नुभयो, 1991देखि 1996 र 2001देखि 2006सम्म। उहाँका श्रीमान जियाउर रहमान पनि बंगलादेशका राष्ट्रपति हुनुहुन्थ्यो। अब 11औं प्रश्न। दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक को हुन्? जवाफ हो शारदा कुमारी पौडेल। उहाँ विक्रम सम्वत 2080 पुस 25 गते नियुक्त हुनुभएको हो। दरबार हाई स्कुलका पहिलो प्रधानाध्यापक केनिङ थिए। पहिलो नेपाली प्रधानाध्यापक भने रुद्रराज पाण्डे हुन् र यो विद्यालय विक्रम सम्वत 1910मा स्थापना भएको थियो। ल, अब जाउँ हाम्रो तेस्रो खण्ड, मिति, तथ्य र पुरस्कारतर्फ। प्रश्न नम्बर 12। संयुक्त राष्ट्रसंघले कुन दिनलाई महामारी तयारी दिवसका रूपमा मनाउने घोषणा गरेको छ? सही जवाफ हो डिसेम्बर 27।
प्रश्न नम्बर 13। नेपालमा न्युक्लियर मेडिसिन सेवा कहिलेदेखि सुरु भयो? जवाफ हो विक्रम सम्वत 2077 पुस 6 गतेदेखि।
प्रश्न नम्बर 14। विश्व शान्तिको भविष्य सम्झौता र सन्धिहरूमा निर्भर छैन, मानिसको आफ्नै मन मस्तिष्कमा निर्भर छ। यो भनाइ कसको हो? यो भनाइ हो जय पृथ्वी बहादुर सिंहको।
प्रश्न नम्बर 15। नेपालको पहिलो मत्स्य अभयारण्य कहाँ घोषणा गरिएको छ? जवाफ हो कर्णाली नदीको शक्तिघाट क्षेत्रमा। यो क्षेत्र कैलालीको मोहन्याल गाउँपालिका र सुर्खेतको चौकुने गाउँपालिकामा पर्दछ। अब यस क्षेत्रमा माछा मार्न, जाल हान्न र विषादी प्रयोग गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। यसको मुख्य उद्देश्य माछाका प्रजातिहरूलाई संरक्षण गर्नु हो र यो क्षेत्रमा डल्फिन र घडियाल, गोही जस्ता अन्य संरक्षित जीवहरू पनि पाइन्छन्।
प्रश्न नम्बर 16। 22औं एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2082का विजेताहरू को को हुन्? विजेताहरूको सूची यस प्रकार छ। सर्वोत्कृष्ट खेलाडी पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी, क्रिकेट। सर्वोत्कृष्ट खेलाडी महिलातर्फ एरिका गुरुङ, कराते। वर्षका प्रशिक्षक जगत टम्टा, क्रिकेट। वर्षका युवा खेलाडी Subhash Bhandari, cricket. People's Choice Award Avinash Bohara, cricket. Para athlete सम्मान Bhim Bahadur Kumal, para taekwondo. Special award Santoshi Shrestha, athletics. Lifetime achievement award Uddhav Thapa, boxing. Asian sports journalist award Satwinder Singh, Malaysia. वर्षको टिम राष्ट्रिय क्रिकेट टोली पुरुष र International Asian Sports Journalist Award Hasamdin Hamdan, Malaysia.
प्रश्न नम्बर 17। सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित जिल्ला कुन हो? जवाफ हो डोटी। अब हाम्रो अन्तिम खण्ड विकास र प्रविधिमा प्रवेश गरौं। प्रश्न नम्बर 18। नेपालको कृषि तथा वन क्षेत्रको लागि तयार पारिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कति हो? जवाफ हो सन् 2023देखि 2027सम्म।
प्रश्न नम्बर 19। युजेनिक्स भनेको के हो? जवाफ, यो जेनेटिक्स इन्जिनियरिङको एउटा क्षेत्र हो जुन मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यले विकसित गरिएको हो।
प्रश्न नम्बर 20। नेपाल टेलिकमले ई-सिम सेवा कहिलेदेखि सुरु गर्यो? यसको जवाफ हो विक्रम सम्वत 2079 भदौ 21 गतेदेखि।
र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 21। अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? जवाफ, जनवरी 5देखि 6 2026मा भारतको नालन्दा खुला विश्वविद्यालयमा। सम्मेलनको मुख्य विषय मातृभाषाको संरक्षणमा पत्रकारिताको भूमिका थियो। आजका लागि हाम्रो प्रस्तुति यति नै। आशा छ यी जानकारीहरू तपाईको तयारीको लागि उपयोगी रहे। यस्तै अन्य जानकारीमूलक प्रस्तुतिहरू हेर्नका लागि बी स्मार्ट च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। फेरि भेटौँला। धन्यवाद।